Good morning guys, welcome back to my new vlog. सन्चै आरामै छु गाइस। आज हामी यसो त्यो हलमा जानुपर्ने काम छ, त्यही गरेर चाहिँ बिहान बिहान यस्तो निन्द्रा लाग्यो, कल गरेर उठेर अब हल जानुपर्ने भएर छ, त्यहाँ काम छ अरे अलिकति, त्यही भएर गाइस अहिले त हतार हतारले जानुपर्ने हुन्छ। त्यहाँ अहिले 7 बजे पुग भनेको छ, त्यही भएर गाइस म चाहिँ दौडेर जान्छु सिधै, दौड्नु पुगेपछि भेट्नुपर्छ गाइस। Bye bye tata. Guys हामी चाहिँ यता यस्तो सामान लगेर जाँदैछौँ। हामी कता कहाँ जानु अरे?
हामी सामान पुऱ्याउन।
बिक्की अगाडिबाट सब्सक्राइब गर्नुहुन्छ नि गाइस। हामी यहाँ डल्लो पुलतिर पुगिसकेको छ, यहाँदेखि चाहिँ सिधा जानु पऱ्यो, छिटो हुन्छ यहाँबाट। अहिलेसम्म 2300 पठाउ चलाएर रमाइलो त रमाइलो हो नि, मोबाइल नि आनन्द धेरै आफूले चलाउनु नि पायो, राम्रो। Guys welcome back to my new vlog. सन्चै आरामै छु गाइस। आज हामी यसो त्यो हलमा जानुपर्ने काम छ, त्यही गरेर चाहिँ बिहान बिहान यस्तो निन्द्रा लाग्यो, कल गरेर उठेर अब हल जानुपर्ने भएर छ, त्यहाँ काम छ अरे अलिकति, त्यही भएर गाइस अहिले त हतार हतारले जानुपर्ने हुन्छ। त्यहाँ अहिले 7 बजे पुग भनेको छ, त्यही भएर गाइस म चाहिँ दौडेर जान्छु सिधै, दौड्नु पुगेपछि भेट्नुपर्छ गाइस। बाई। सो गाइस डल्लो पुगिसकेको छ, यहाँदेखि चाहिँ हल जानुपर्ने हुन्छ सरासर। लास्ट निन्द्रा लाग्यो है, अलार्म बजेको छ बजेको छ, कल आएछ कल आएछ, त्यही भएर चाहिँ आएँ त्यहाँ अलिकति देख्ने होला गाइस। अब हल गएर अलिकति के के केही चाहिँ काम छ होला, त्यो अलिकति त्यो गेम हिजो के भएको थिएन हिजो अस्ति, त्यो अलिकति केही छ होला, त्यही भएर गुरुले फोन गर्नु भएर जानु पऱ्यो गाइस। यस्तै छ भ्लगमा धेरै लाइक नै आउँदैन, कमेन्ट नै आउँदैन, भ्युज नै आउँदैन क्या, अलिकति बनाउने नि मन लाग्दैन क्या। अनि अलि आओस् न 400-500 भ्युज, 50-40 लाइक, अलिक पो जोस आउँछ बनाउन फेरि राइट। के भन्नु अब, आफ्नै आफ्नै मोबाइलबाट लाइक हान्नु, अरूले को हाल्छन् लाइक। त्यही भएर गाइस सबले like comment subscribe गरिदिनु, लाइक कमेन्ट सब्सक्राइब गर्दैन के जाने होइन, के जान्छ पैसा जाने हो नि। के मोटाएर मेरो घडी नि यहाँ धेरै मोटो भयो के, घडीले नि तलमाथि गर्छ त अब के भन्नु। है छ त आज त पुरै गेमको दिनमा चाहिँ पानी परिरहेको थियो, आज चाहिँ घाम लागिरहेको थियो। आज उता साइडबाट जाऊँ न गाइस। फेरि यो मोबाइलको अलार्म भयो घर के रोक्दै रोक्दैन कि, जबसम्म 9 बज्छ तब रोक्छ कि। बज्या छ बज्या छ बज्या छ बज्या छ, सुन्नु दिन्न है, त्यो कामै छैन। कति बज्यो? 7:25 भइसक्यो त, 6 बजे पुग्यो भन्नुभयो, अब 7 बजेपछि त्यहाँ जाँदा जाँदा त 8 बजिसक्यो गाइस। अलिकति गाली खाइन्छ, के जोसमा टी सर्ट लगाएर आइदिएछ है, लास्ट जाडो भयो त अहिले आएर। अब गाइस let's चाहिँ अब सिधै हलमा पुगेपछि भेट्नुपर्छ guys. Bye bye. So guys म चाहिँ हलतिर पुगिसकेको छु, अब हलमा अलिकति के छ त्यो गर्नुपर्छ, त्यसपछि घर जानुपर्ने हुन्छ गाइस। आज चाहिँ कता कता गइन्छ थाहा छैन, त्यही भएर गाइस सबले फुल वाचिङ गर्नु होला, तर फुल वाच टाइम हेरिदिनु होला, माया सपोर्ट गरौँ गाइस। अब चाहिँ म चाहिँ हल गएर कोही आएन जस्तो छ, हल चाहिँ हो चट्टा चाहिँ अलिक स्विमिङ पुल जाम जाम जस्तो लागिरहेको, के हुन्छ गाइस थाहा छैन। अन्त गाइस अब एकछिनपछि भिडियो गर्दा भ्लग बनाउन मिल्दैन गाइस, अब एकछिनपछि भेट्नुपर्छ guys. Bye bye tata. Guys हामी चाहिँ यता यस्तो सामान लगेर जाँदैछौँ। हामी कता कहाँ जानु अरे?
हामी सामान पुऱ्याउन जान लाग्यो।
हिजोतिर कस्तो लाग्यो त?
ए यस्तो खुसी।
55मा होइन त, सक्छ त।
अँ सक्छ।
अनि ल गाइस अब चाहिँ हामी यहाँदेखि जान्छौँ हाम्रै घरतिर, यत्रो सामान लगेर तै। त्यो मैले चाहिँ धेरै काम गर्नु परेन, किनभने म ढिलो आइदिएँ कि गाइस, त्यो धेरै काम त गर्नु परेन। अब चाहिँ फेरि त्यहाँबाट यता फर्किनु पर्ने हुन्छ यही गाडीमा, आफ्नै पर्सनलमा मिलेन गाइस। यहाँ पुरै चेयर सेयर यता सब छ, गेमको सामानहरू सब हामीले आफ्नो आयोजक भएपछि गाह्रो हुन्छ कि, काम गर्नुपर्छ के गर्नुपर्छ, धेरै गाह्रो छ गाइस। अरूहरूलाई त गेम खेल्यो, अरूहरूलाई त गेम खेल्यो, चुइची घर गइदियो, आनन्द छ। हामीले त पहिल्यैदेखि नै हो कि। सो गाइस आधी सामान त्यहाँ झारिसकेको छ, अब चाहिँ थोरै छ। अब यति सामान उता झारेर सिधै हामी जान्छौँ हलतिर। अब यहाँदेखि चाहिँ त्यहाँ सामान झारेर ल त गाइस हामी त्यहाँ पुगिसकेको छौँ फाइनली। मजा आउँछ त गाडीमा चढ्न। ट्राफिकको बाल्दैन हामीलाई, ट्राफिक आयो नि बाल्दैन, त्यो झापाको भोला खाएर सुतिन्छ, ट्राफिकलाई त्यसरी सुतिने गाइस। यताबाट चाहिँ अब लेफ्ट जान्छ होला, किन गएन?
अलि उता हो।
ए।
मजा आउँछ है तर यस्तोमा चढ्नु अलिकति हावासावा त आउँछ। ट्याक्सी स्याक्सी यो गाडीमा गयो भने त भित्र तातले पुरै बमेट आउँछ कि रिगोटै लाग्छ टाउकै दुख्छ होला। तर आज चाहिँ खतरा देखिरहेको छ भ्यू त दामी है। अब चाहिँ यस्तो त केटाहरू सेटाहरूलाई भेट्न जानु पऱ्यो। आज हलमा गएर बिहान त्यहाँ त्यो सामान सामान सब मिलाएर घरमा आएर खानासाना खाएर अब एकछिन केटाहरू सेटाहरूलाई भेटेर कपाल सपाल पनि काट्नु पऱ्यो कि अलिकति कपाल सपाल काटेर भोलि न्यु इयरमा जानु पऱ्यो नि त कतै हालचाल गर्न। अन्त गाइज अब यहाँदेखि चाहिँ सरासर जानु हामी चाहिँ कपाल सपाल काटेर अब यहाँदेखि जान्छौँ।
अनि 200 रुपियाँ त
यो घडी यसो बनाउनु कतातिर तर अब के यहाँ कपाल काटेर झन् अब चाहिँ झन् बच्चा जस्तो देख्छ होला।
भोलि हालिदिउँ है, बिहान पठाइ।
कस्तो देखाएको छ त ल गाइज कमेन्ट गर है।
को को छन् त त्यहाँ? मम्मी छन्
हिरो त देखाएको छैन नि, छैन
भाइको।
को यहाँ पिक्की कहाँ हराइदियो कि हो।
म यहाँबाट बोलिहाल्छु नि 10
ओइ ह्यान्डसम देख्छ त ओइ। ओइ फेरि केटीहरू लाइन दिने के पछि पछि
जान्छु भन्दा नि यहाँ कैलालीतिर घुम्ने प्लान रहेछ, हेरौँ।
कहिलेको यही वर्ष
10 पछि एक वर्ष छन् कि एक
10 वर्ष
एक वर्षभन्दा नि
वर्ष
छ।
11 महिना भन्दा नि अब 10 महिना भनौँ गाइज। हाम्रो टेन सकिन अहिले कुरा गरिदिने कि टेन सकिने बारेमा।
अगाडिको सोच्ने मान्छेहरू हामी नै हो कि
हेलो,
अनि पछाडिको कुरा सुन्दैन कि भविष्यमा हेर्ने कुराहरू अगाडि नै सोचिराख्नुपर्छ क्या।
अगाडिको सोच्ने
यस्तो छ है टिकाको त गाइज कति दिनपछि ब्याक टु
ल त जाऊँ भाइ।
साइकल भन्दा त गिटारै किनेर
बसन्तपुरतिर। गिटार आजले बजाउने मन लाग्दैन क्या बसन्तपुरतिर त आज पनि खासै भिडभाड चाहिँ छैन है।
म त दाइसँग
ल बसन्तपुरको फुल भ्यू यति नै हो भनौँ न। पछाडि पनि छ
रुपेशलाई भन 17,000को लगाइदिनु फेरि बिहारी
को रुपेशले टाइट मलाई कन्ट्याक्ट हान्न साइकल चाहिन्छ के चाहिन्छ कि साइकल चाहिन्छ कि गिटार चाहिन्छ कि के चाहिन्छ हेरौँ न।
20,000 जति भयो भने त चल्छ है।
यसो बसन्तपुरतिर गइदिउँ न। बसन्तपुर नगए भने धेरै भएको थियो कि धेरै भन्दा नि 1-2 हप्ता भएको थियो। यसो बसन्तपुरको हावा खाने नि बेग्लै के दामी छ है। ल त सडक्कै पछि ठ्याक्कै ल ठ्याक्कै 40,000 45,000 त्यो लुगा।
ओइ भोलि तेरो सेवा दे तिम्रो चार्ज।
तर गाइस बसन्तपुरमा चाहिँ यस्तै भिडभाड छ तर एउटा रमाइलो पहिला जस्तो त लड्की अब के भनौँ के हो यो गाडी यस्तो ठाउँमा
अरू सब दादा दिदी
होइन कि टिकटक बनाउने हरेक टाइम हुन्छ नि, कस्तो ठाउँमा बनाउने, कहाँ बनाउने, के गर्ने, कस्तो ठाउँमा कल गर्ने, त्यो के गर्ने।
के भाइ
हामीले त कल गर्ने मान्छे नै छैनन् कि एउटा त न मेसेज गर्ने मान्छे छन् न त कल गर्ने मान्छे छन्। रोहित बिचरा म त हाम फाल्यौँ
रोहितको छ भाइ,
कहाँ छ
कल गर्छ ओइ
कहाँ होइन भाइ,
कहाँ छ भन्छ
के हो यो,
त्यो मेसेन्जरमा
म्यासेन्जरमा त हजार हुन्छ नि।
किन हुन्न
हाम्रो त एक पनि छैन नि त,
देखा तेरो
मेरो त एक छैन नि त केही म्यासेजको न म्यासेज मेसेन्जरमा आउँछ न इन्स्टामा आउँछ, पुरै
मेरो त आइडी नै छैन, के को कुरा गर्छ, मोबाइलले छैन।
लक
देखाउँ देखाउँ
लक लागिसक्यो मेरो त पुरै, न मेसेन्जरमा न इन्स्टामा।
म भनेको साधु मान्छे हो के,
म
साधु
त्यस्तै हो अब केटी नपाएछ होइन त।
केटीको खोजी मान्छे
मुख हेर्दा महाकसम
हो भने।
ल त गाई यति नै हो बसन्तपुरको फुल भ्यू।
बालक मैले एकछिन पछि
यताबाट छिटो पुग्छ तपाईँले जताबाट लग्छ त्यताबाट। सो गाइज अब म यहाँदेखि जाँदैछु निश्चलको घरमा, त्यहाँ चाहिँ ड्रिङ्क्स पनि आएको छ अरे, स्वाट्टै लगाएर जानु पर्यो। भोलि चाहिँ न्यु इयर हो नि त, खास पानी परिरहेको बिहानदेखि भन्दा नि स्विमिङ पुल जाने सोच थियो तर कहाँ पुग्ने कहाँ पुग्ने, खास जाडो छ त है। यताबाट धेरै लामो हुन्छ नि बाटो त, बस्नुको लागि छिटो हुन्छ, त्यहाँ खोलाको खोला छ यताबाट हो, खोला खोला छ जाम हुँदैन कि, मेन मेन रोडमा धेरै जाम हुन्छ कि, त्यही भएर यता खोला खोला छेउतिर हतार धेरै हतार गर्ने बिस्तारै।
कहाँबाट जानु? त्यही त त्यही त कहाँबाट भन्नुभयो त्यो? त्यही त।
अङ्कललाई मैले भनेँ तपाईँले त्यहीँबाट त भने पनि अघि सिधा त नत्र खोला खोला छेउ गएपछि आनन्द हुन्छ कि, खाली बाटो हुन्छ सरासर पुगिन्छ। अनि त्यहाँ मेन रोड न्यु रोडबाट सुन्धारा त्यहाँ आरएनसी बाटो गयो भने त पुरै जाम हुन्छ हजुर। त्यहाँको अफिस टाइम हो नि त अब स्वाट्टै घर यतातिर छ, म यता छु। ल हजुर हजुर सिधा जानुहोस् न।
यता जाने।
लास्ट पानी परिदियो क्या आज त। अहिलेसम्म 2300 पठाउ चलाएर रमाइलो त रमाइलो हो नि, बवाल नि, आनन्द धेरै आफूले चलाउनु नि पायो, राम्रो।
फ्री छ नि म एकदम दिमाग फ्री के, टेन्सन फ्री के एकदम।
यसो आनन्द पनि भयो, घुम्नु पनि पाइयो यताउति जता त्यतै।
कसैको त्यो हुन्छ नि अर्डरमा बस्नै परेन क्या त्यो।
त्यो एकै ठाउँमा बसेर काम बनाउनु त पुरै हुन्छ नि त, डिप्रेसनमा गयो जस्तो। पठाउमा गऱ्यो भने त राम्रो हो नि,
धेरै राम्रो।
दामी। यस्तो उताउतिको पुरै धेरै कुराहरू सिक्न सकिन्छ कि। मौसम आजको मौसम चाहिँ अलिक बवाल छ तर है, यस्तो भयो नि।
बवाल हुन्छ।
तपाईँ कति वर्ष हुनुभयो त?
म 25 वर्ष, 25 वर्ष।
हजुर। ए म यो युट्युबमा हाल्दा केही हुँदैन नि, म भ्लग बनाउँछु क्या अलिअलि, सानोतिनो युट्युबर भनौँ न। सो
साइकल मात्रै म सब्सक्राइब गरिदिन्छु क्या।
सब्सक्राइब गरिदिनुहुन्छ? ए यता चाहिँ हामी चाहिँ पुगिसकेको छौँ, यता हामी चाहिँ पुगिसकेको छौँ। यता बस पार्कतिर बवालले छिटो पुग्यो। म त अरू ठाउँबाट गएर यति टाइम लगाइदिन्छ कि यति ढिलो। अस्ति एकजनाले कहाँ घुमायो घुमायो गरेर यति ढिलो पुर्याइदियो कि मलाई। बिहे गर्नुभयो त?
गरिसक्यो।
ए तर छिटै गर्नुभयो तपाईँले त।
हामीतिर के हुन्छ?
ए अनि छोराछोरी कतिवटा खाने?
छैन
छैन? ए राम्रै हो, टाइममा बनाउनु पर्छ, बिस्तारै हुन्छ आफै।
4-5 साल। बिस्तारै बिस्तारै।
पहिला आफ्नो करियर बनाउनु पर्यो। अन्त गाइस हामी चाहिँ पुगिसकेको छ। आजको मौसम चाहिँ मलाई दामी लाग्यो, तर जाडो भयो, कस्तो जाम भइदियो क्या पुग्दाखेरि नि। ल त गाइस हामी पुगिसकेको छौँ यता पुटुङ के अरे यो भत्किएको पुल हो कि के हो थाहा छैन मलाई। यहाँ त भत्किएको पुल दुईवटा छ जस्तो लाग्यो कि, एउटा माथि एउटा तल।
हो।
उता नि रहेछ कि एउटा माथि डाँडामा चाहिँ बवाल देखाएको छ त्यो बाटो लागेर। जुम गर्न मिल्दैन अब, आइफोन प्रो म्याक्स बढेन, 70 प्रो म्याक्स। लास्ट जाडो भयो यार, ज्वरै आउने जस्तो लाग्यो। त गाइस भित्र चाहिँ प्रिन्स छ, त्यो के गरेर आएको रहेछ हेरौँ न। लास्ट खुट्टा यस्तो भइदिरहेको कि। पुरै के छ, कति सानो भएको त हाइट, झन् हाइट बढ्दैन।
ठिक छ न, यस्तै हो हाम्रो। बढ्दैन
कपाल हेर न बच्चा,
बाबु, यता हेर, यो हाम्रो थोरै जादु हो कि।
तिम्रो कसरी भयो त्यस्तो, धेरै ह्यान्डसम भयो कि। ल त गाइज, सो गाइज ब्लग चाहिँ यति नै हो गाइज। आज ब्लग कस्तो लाग्यो सबले कमेन्ट गर्नु होला गाइज, के के बिग्रेको छ सबले कमेन्ट गर्नु होला।
भन्नु पाएर माया साला।
सबलाई माया छ एके ठक्री ब्लग 99बाट गाइज। अर्को ब्लगमा भेट्नेछ guys, bye bye, tata, see you.